नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामभक्त ठाकुर। उहाँ पूर्व राजदूत हुनुहुन्छ, परराष्ट्र मामिलाका एउटा ज्ञाता। उहाँले 36 वर्ष सेवा गर्नुभयो परराष्ट्र मामिला केन्द्रित रहेर। उहाँ यो अध्ययनको हामी कुरा गर्छौँ नि, के आधारमा उहाँलाई त्यो ज्ञान प्राप्त भएको होला, कुन तहको मान्छे हो भन्ने एउटा विषय निरन्तर उठिरहन्छ। उहाँले अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि फ्रान्सबाट उहाँले अन्तर्राष्ट्रिय एउटा जुन अर्थशास्त्रको जो हामी कुरा गर्छौँ त्यो विषयमा उहाँले PhD अर्थात् विद्यावारिधि गर्नुभएको छ। अन्तर्राष्ट्रिय एउटा विश्वमा आर्थिक अवस्था कस्तो छ र त्यसको प्रभाव हाम्रो जस्तो देशहरू, गरिब र धनी देशहरू बिचको के विभेद हुन सक्छ, त्यसको बारेमा राम्रो ज्ञान पनि उहाँलाई प्राप्त छ। त्यसै गरी बेलायत, अमेरिका लगायत विभिन्न देशहरूमा उहाँले उच्च शिक्षा अध्ययन गर्नुभएको छ। फलत ट्रिटीदेखि लिएर कानुनका सवाल उप भरपूर भरपूर ज्ञान राख्नुहुन्छ। त 36 वर्ष परराष्ट्र सेवामा उहाँले निर्वाह गरेको भूमिकाका कारण विकसित पछिल्लो अवस्थालाई नजिकबाट बुझ्ने उहाँ क्षमता पनि राख्नुहुन्छ। नेपालको परराष्ट्र मामिला केन्द्रित, घरेलु राजनीतिसँग अन्तर्राष्ट्रिय घटनाक्रम यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। किनभने उहाँ खाडी राष्ट्रमा पनि राजदूतको भूमिका निर्वाह गर्नुभयो, कैयौँ त्यस्ता अनुभवले खारिएको पनि व्यक्ति हुनुहुन्छ। एउटा विश्वमा अहिले जुन अप्ठ्यारो अवस्था, एउटा कालो बादल मडारिरहेको छ, त्यसको प्रभाव नेपाल जस्तो देशमा के पर्न सक्ला भन्ने एउटा चासो जिज्ञासा आम मानिसका छँदैछन्। त आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, प्रारम्भ चाहिँ इजरायल र इरान बिचको यो वारको अवस्था छ र त्यहाँ दुःखद एउटा अवस्था के हो भने नेपालीको संसारका हर कोही कुनामा नेपाली गुजाराका लागि काम गर्न गएका छन्। वैधानिक बाटो वा अवैध जुनसुकै बाटो अपनाएर भए पनि किनभने जिउनु पर्यो। अहिले इरानमा पनि कैयौँ नेपाली रहेको बताइएको छ र नेपालीलाई स्वदेश आगमनका लागि, किनभने तपाईँ पहिले इजिप्टको पनि राजदूत भइसकेको नाताले स्वदेश आगमनका लागि भारतले सघाउने भन्ने कुरा संसारमा आयो। परराष्ट्र मन्त्रीले सार्वजनिक रूपमा त्यो कुरा बोले। त यो 21औं सदीमा पनि हामीले यो क्षमता किन विकास गर्न सकेनौँ? तपाईँ करियर डिप्लोम्याट हो, पूर्व राजदूत, अनि परराष्ट्र सेवामा तपाईँको लगभग 36 वर्ष योगदान रह्यो। हाम्रो परराष्ट्रमा यति कमजोर पक्ष अर्थात् त्यो हाम्रो संवाद, सम्पर्क, त्यो एक्सेस, त्यो तहमा पहुँच किन विस्तार भएन हाम्रो?
धन्यवाद। यहाँले धेरै सामयिक कुराहरू उठाउनुभयो। आजको प्रश्न नै यही हो, जनताले पनि जान्न यही खोजेका छन्। तर त्योभन्दा पहिले एउटा सानो म करेक्सन गरिदिउँ। इन्टरनेसनल इकोनोमिक्समा म फ्रान्सबाट
फ्रान्सबाट, ए अन्तर्राष्ट्रिय अर्थशास्त्रमा, ए
हो, मैले इकोनोमिक्समा एमए गरेको हो। पिएचडी मैले भारतबाट चाहिँ पिएचडीबाट गरेको थिएँ।
ओ सरी,
तर म एउटा विद्यार्थी मात्रै भन्छु, यहाँले चाहिँ धेरै कुराहरू भनिदिनु हो, म होइन, म साधारण एउटा विद्यार्थी हो, अझ पनि जान्न र पढ्न र बुझ्न खोज्छु,
बहुत मानिस यो लर्निङ प्रोसेस हो, लाइफ नै जीवन निरन्तर सिकाइ हो।
त्यस्तै लाग्यो। अब यहाँको प्रश्नमा आउँ। यहाँले भन्नुभयो कि आज नेपालको अवस्था किन यस्तो छ? म त्यो अहिले तुरन्तै सम्झेँ। म जब इजिप्टमा थिएँ 2009मा, बेरुतमा चाहिँ ठुलो बम्बार्डिङ भएको थियो इजरायलले गरेर। त्यहाँ नेपाली त धेरै छन् र फेरि म लेबनानको पनि राजदूत भएको हुनाले सरकारले मलाई चाहिँ त नेपालीलाई उद्धार गरिदेऊ भन्यो, पैसा पठाउँदैन केही गर्दैन, उद्धार गरिदेऊ भन्यो, पैसा पनि पठाउँदैन केही गर्दैन, उद्धार गरिदेऊ भन्यो।
पैसा पठाउँदैन, उद्धार।
अब त नेपाली त मर्न लागेछन्, हाहाकार छ त्यहाँ, गर्नु त पऱ्यो, के गर्ने मैले? केही न केही म्याक्सिमम् त जे पोसिबल छ गर्नु पऱ्यो।
अनि मैले धेरै कोसिस गरेँ, त्यहाँका नेपालीहरू सम्पर्क गरेँ, त्यहाँको संस्थानहरू सम्पर्क गरेँ। आखिरमा केही नलागेर भारत सरकारलाई सोधेँ, तिमीहरू आफ्नो इन्डियनलाई कसरी हटाइरहेछ? उसले भन्यो मेरो त प्लेन आइरहेछ, म लिएर जाँदैछु। मैले भने त्यहाँ ठाउँ ठाउँ छ कि छैन? उसले भने ठाउँ चाहिँ होला। मैले भने ठाउँ भए पनि मेरो नेपालीलाई पनि पठाइदियो है भने। अनि मैले काठमाडौँलाई सोधेँ के हो पैसा पठाउनुहुन्छ कि म कसरी पठाउँ नेपालीलाई, कि इन्डियनको प्लेनमा राखेर पठाइदिउँ? सरकारले जे तपाईँलाई ठिक लाग्छ गर्नुहोस् भन्यो। मैले चाहिँ इन्डियनकोबाट करिब 100 जना नेपालीहरूलाई, 90 जति नेपालीलाई त्यहाँबाट राखेर पठाएको 2009 साल, अङ्ग्रेजी साल।
यो कति सालको कुरा? 9 साल।
फेरि मैले गरे होइन, फेरि हेर्नुहोस् यहाँ एउटा के छ भने हाम्रो भृगु ढुङ्गाना भनेको मेरो सहायक हुनुहुन्थ्यो अफिसर त्यहाँ है, अहिले चाहिँ अब एम्बासडर भएर त्यो कनाडामा गएर अहिले सहसचिव परराष्ट्र हुनुहुन्छ।
ढुङ्गाना,
साह्रै लायक मान्छे, साह्रै अफिसर। उहाँलाई मैले भने भृगुजी तपाईँ जानुहुन्छ लेबनानमा, अहिले यत्रो बम खसिरहेको छ, उ भइरहेछ, त्यो नेपालीलाई उद्धार गर्नु पऱ्यो। मैले इन्डियनलाई कुरा गरेको छु, उसले प्लेन दिन्छ, त तपाईँ त्यसमा राखेर पठाउनुहोस्, मैले सब व्यवस्था मिलाइदिएको छु, तपाईँ जानु मात्रै पऱ्यो। मलाई के लागेको थियो भने भृगुजी के गरेर गएन भने मै जान्छु, जानु पऱ्यो नेपालीलाई त मैले छोड्नु भएन। तर भृगुजी यस्तो राम्रो मान्छे, तुरन्त हुन्छ सर भनेर मागेर जानु। मैले सारा इन्डियनहरूलाई यताउति जहाँ जहाँ भन्नुपर्ने ल मैले मद्दत गर्नु होला सरकारलाई पनि भनेर फेरि त्यहाँ एउटा हाम्रो डाक्टर हाम्रो जेनरल देवी शर्मा कि के हुनुहुन्थ्यो लेबनानमा र जोर्डनमा चाहिँ त्यो युनाइटेड नेसनको हेर्दै हुनुहुन्थ्यो, उहाँलाई मैले कोर गरेँ कि ल हेर म मेरो यस्तो आउँदैछ, त्यहाँ कोपरेट गर्नु होला, त्यहाँ कुनै दुःख नहोस् इत्यादि गरेर चाहिँ पठाएँ मैले। त्यहाँबाट चाहिँ नेपालीबाट। त्यसपछि पनि फेरि एउटा इन्टरनेसनल अर्गनाइजेसन छ जो माइग्रेसनहरूलाई चाहिँ माइग्रेट गरेका मान्छेहरूलाई चाहिँ पठाउँदो रहेछन्। त्यहाँबाट फेरि भएन भने म फेरि प्यारिसमा भनेर, त्यहाँबाट न्युयोर्कमा भनेर, फेरि इजिप्टबाट पनि फेरि 10-12 जनालाई पठाएँ। यस्तो गरेर चाहिँ मोबिलाइज गर्नुपर्ने हो। त्यही अहिले सरकारले पनि त्यही अहिलेको त्यो अवस्था 2009 को अहिले पनि 25मा आएर उही अवस्थामा छ, केही छैन।
मतलब उही अवस्थामा रहेछ, कुनै सुधार भएन छ,
अझ जुन हाम्रो प्लेन जान्थ्यो ठाउँ ठाउँमा त्यहाँ सबै प्लेन पनि रुकिसक्यो। नेपालको हालत खराब छ। नेपालले के हामीले एक्सपेक्ट गर्छौँ? नेपालले चाहिँ यस्तो किसिमले,
हालत खराब छ। हालत खराब चाहिँ किन छ?
किनभने देशमा चाहिँ आर्थिक विकास नै छैन, भ्रष्टाचार चरममा अवस्थामा छ, कृषिहरू सबै मरिसके, युवाहरू सब पलायन भइसके। अब यो देशमा अरू अरू विदेशी आएर बस्छन्, अब बुढाबुढी हामीहरू चाहिँ मर्छौँ, त्यसपछि यो देश विदेशीको हुन्छ। हामी त किला काँगडामा जानुहोस् न, त्यहाँ उतातिर जस्तै नेपालीहरू बसेका छन् त्यस्तै यहाँका नेपालीहरू चियाको पसल खोलेर बस्छन्, बाँकी चाहिँ अरूहरूको हातमा हुन्छ।
मतलब यो अवस्थाले हामीलाई त्यो ठाउँमा प्रवेश गराउन सक्छ, यही प्रवेश गराउन थाल्यो,
मान प्रवेश गरिसक्यो। यो अवस्थामा यदि हामी सम्झेनौँ र अहिले पनि चाहिँ यहाँका हाम्रा नेताहरू जुन पुराना पुराना नेताहरू छन् त्यो देशलाई चाहिँ कन्ट्रोल गरेर बसेका छन्। उहाँहरू भन्नुहुन्छ कि गणतन्त्र कि लोकतन्त्र कसलाई चाहिँ रक्षा गर्नलाई गरे हो रे। म त भन्छु उहाँहरू भ्रष्टाचारलाई र आफ्नो गल्तीहरू छुपाउनलाई एक भएर बसेका छन्, न त चाहिँ जनताले उखाडेर फालिदिने भन्ने चाहिँ व्यवस्था गरिसक्यो।
मतलब जनता आक्रोशित छन्, यसको आक्रोशित छन्।
धेरै आक्रोशित हो, धेरै आक्रोशित।
डाक्टर साहब, म कहाँ प्रवेश गराउन चाहन्छु यहाँलाई भने नि, हाम्रो जो परराष्ट्र मन्त्रालय भन्छ र प्रधानमन्त्री स्वभावले सरकारको एउटा नेतृत्व गर्ने व्यक्ति, अल इन अल भन्छ प्राइम मिनिस्टरलाई, त हामीले सुधार किन गर्न सकेनौँ? परराष्ट्र जुन ढङ्गले हाम्रो भूमिका अन्तर्राष्ट्रिय समुदायमा हामीले जुन छवि निर्माण गर्न सक्नु पर्थ्यो, अन्तर्राष्ट्रिय समुदायमा हाम्रो जुन हैसियत प्राप्त हुनु पर्थ्यो, त्यो हामीले किन त्यो क्षमता विकास गर्न,
एक्ज्याक्टली। त्यसको लागि त देशको आफ्नो क्रेडिबिलिटी हुनु पर्यो नि। राजाको समयमा एउटा क्रेडिबिलिटी थियो। वास्तवमा चाहिँ परराष्ट्र नीति भनेको कुरा उहिले जमानामा त नेपालको चाहिँ साउथ एसियामा सबभन्दा बेस्ट त्यस्तो मान्थ्यो हामीले। हामी सबभन्दा राम्रो स्थिर भएको सरकार, स्थिर नीति त्यस्तो लिएर बसेका थियौँ नि। अहिले त केही पनि छैन नि। हामी त एउटा खानालाई पनि अरूसँग मागिरहेको छौँ, एउटा पुल बनाउनु पऱ्यो भने अरूसँग मागिरहेको छौँ, 2 किलोमिटर सडक बनाउनु पऱ्यो भने अरूसँग मागिरहेको छौँ। त्यही त भन्यो नि हामीले, म पहिले पनि यहाँकै टिभीमा भनेको थिएँ कि सुनको कचौरा लिएर हामी भिख मागेर हिँडिरहेको छौँ। नेपालमा नभएको केही पनि छैन, तर भिख मागेर हिँड्नेछौँ। किनभने हाम्रो नेतृत्वहरू जो छ सबै 8 क्लास 9 क्लास 10 क्लास पास छन्। र विद्वान मान्छेलाई दिएर, इमान्दार मान्छेलाई दिएको भए उसले पो डेलिभरी गर्छ। डेलिभरी तपाईँ चाहिँ अनएक्सपेक्टेड यस्तो चाहिँ अलायक मान्छेहरूसँग मान्नुहुन्छ भने त हुँदैन। त्यसैले यो प्रश्नै हुँदैन, किनभने हामीले नालायक मान्छेलाई चाहिँ सरकारमा राखेका छौँ। त्यो योभन्दा धेरै हुँदैन, झन् खराब।
मतलब नेतृत्वको सङ्कट हो यो, नेतृत्व क्षमताको सङ्कट हो, शिक्षाको, मतलब एउटा पृष्ठभूमिले धेरै चिजले काम गर्दो रहेछ भनेर तपाईँको अब यहाँ कहाँ प्रवेश गराउँछु म भने तपाईँलाई तपाईँ इजिप्टको राजदूत भएर त्यो जिम्मेवारी निर्वाह गरिसकेको व्यक्ति, विगतको त्यो अनुभव पनि यहाँले सुनाउनुभयो।
एकदम करेक्ट। त्यो कारणले गर्दाखेरि देश बिग्रियो।
अहिले जुन इजरायल र इरान बीचको जुन युद्धको अवस्था छ र त्यसमा संसारको ध्यान आकृष्ट भएको देखिन्छ। शक्तिशाली देश अमेरिका अनि चीनदेखि रुससम्मको पनि त्यहाँ चासो र चिन्ता प्रकट भएको देखिन्छ। अब सवाल के रह्यो भने नेपालीहरू इजरायलमा 5000 भन्दा बढी सालाखाला केयरटेकरको काम गर्छन् भनेर भनिन्छ, 90% जस्तो नेपालीहरू। इरानमा पनि केही नेपालीहरू रहेछ। त जुन ढङ्गले इरान र इजरायल बीचको जुन तनाव छ, यसले भोलि खाडी राष्ट्रमा पर्न सक्ने प्रभाव र नेपालीहरूको जुन ढङ्गको उपस्थिति छ खाडी राष्ट्रहरूमा, सरकारी आँकडा डेटाहरू नै सार्वजनिक भएका छन्। 15 लाखभन्दा बढी नेपाली खाडी राष्ट्रहरूमा कार्यरत छन्, जो रोजीरोटीका लागि छन् भनेर भनिन्छ। यसको प्रभाव नै ठुलो तनावमा गयो। अब तनाव त भइ नै सक्यो, त्यहाँ ध्वंस भइरहेको छ। शक्ति राष्ट्रहरू अलि प्रक्सी प्रकृतिको वारमा पनि सामेल हुने खतरा छ भनिन्छ। अलि छद्मयुद्ध देखिँदा नदेखिने तर भित्रभित्रबाटै सघाउने वा देखिएरै सघाउने, तेस्रो विश्वयुद्धतर्फ उन्मुख हुन्छ कि क्या हो भन्ने कैयौँ मानिसहरूको यस्तो बुझाइ पनि छ। त यस्तो अवस्थामा कथम ती नेपालीहरू सारा प्रभावित हुने स्थिति भयो, कैयौँको जीवन रक्षा नहुने स्थिति भयो र भागेर अथवा नेपाल आउनुपर्ने स्थिति भयो भने त नेपाल सरकारले के गर्न सक्ला? त्यत्रा सारा 15 लाख नेपालीलाई कुन माध्यमबाट ल्याउन सकिएला? के अवस्था होला? मुस्लिम विश्व जो भन्छ, इस्लाम राष्ट्रहरूको त्यो सङ्गठनको प्रयास पनि भइरहेको छ, त्यसमा कस्तो प्रभाव पर्दैछ? हामीलाई के प्रभाव पर्न सक्छ यसले?
यो यसमा एक दुईवटा कुरा हामीले चाहिँ मोटामोटी जरुर विचार गर्नुपर्छ। एक नम्बर, हाम्रो यो 15 लाख पनि सरकारले भनेको त्यहाँ 30-35 लाख नै छन् अनअफिसियल हिसाबले ठाउँ ठाउँमा म पढ्छु, 35 लाखभन्दा पनि माथि छन् त्यहाँ।
35 लाखभन्दा बढी छन्, 15 त भनिएको मात्रै भयो।
त्यो सरकारले मात्रै भने हो, त्योभन्दा माथि छन्। अब त्यसलाई कसरी ल्याउने एउटा, ल्याएपछि यहाँ के गर्ने दोस्रो प्रश्न, तेस्रो यो किन यस्तो भएको, यो इजरायलमा चाहिँ यो इरानलाई किन यस्तो चाहिँ मारामार गरेको साराले, लडाइँ त चाहिँ इजरायल र चाहिँ हमासको थियो, इरानलाई चाहिँ किन यस्तो गर्ला भनेपछि यी तिनवटा प्रश्न टड्कारो भएर उभिरहेछ। र चौथा के भने त्यसमा के गर्ने भन्ने कुरा फोर्थ प्रश्न हो।
एकदम जायज।
त्यसैले अब नेपालीलाई चाहिँ पहिले सबभन्दा यो आएपछि नै दिने हो, नेपाल आउनै सक्दैन किनभने हाम्रो क्षमता छैन, कसैले पठाउँदैन, नेपालीसँग पैसा छैन, पैसा तिरेर अझ त मैले भने नि लेबनानबाट कति नेपाली त आउनै चाहँदैन, चाहेका थिएनन्, होइन म हजुर यहीँ मर्छु बरु नेपालमा, उस बेला नेपाल गएर मर्छु, त्यहाँ खाना छैन केही छैन, बरु यहीँ मरौँला भन्ने पनि नेपाली त्यो त दयनीय अवस्था सुन्दाखेरि मलाई कस्तो लाग्यो।
उस बेला पनि अहिले इजरायलमा रहेका नेपालीहरू पनि त्यही भन्छन्, त्यही भनिरहेछन् भनेर मलाई सुनाउनु।
त्यही भन्छन्, त्यही भन्छन्, अहिले अरबमा पनि त्यही भन्छन्, कोही कोही होला फर्केर आउँछन् होला, यही गर्छन् होला आफ्नो पैसाले, तर कोही छैन आफ्नो पैसाले आउने हिसाबले पनि। र बरु चाहिँ अब नेपालमा गएर मर्नुभन्दा चाहिँ यहीँ पनि रिस्क लिन्छु भनेर बस्छन्।
त 30-35 लाख नेपाली यदि भोलि साँच्चीकै लडाइँ, ठुलो घनघोर लडाइँ भयो भने उनीहरूको जीवन ठुलो सङ्कटमा फस्ने रहेछ।
ठुलो सङ्कटमा पर्छ।
सरकारले केही गर्नेवाला छैन,
सरकारले कसरी 35 लाख एभ्याकुएट गर्दा, कि त युनाइटेड नेसनले प्लेनका प्लेन ल्याएर चाहिँ अमेरिकनहरूले सब प्लेनका प्लेन ल्याएर नेपालमा राखिदियो, र राखेर पनि के गर्ने, त्यो शिविर बनाएर हामी लाइन लागेर भिख मागेर चाहिँ फेरि टोकरीमा खान्छौँ, हामीलाई बिहान बेलुका खाना दिन्छ, यहाँ त खेतबारी त केही पनि छैन। भनेपछि आएपछि त हामी शिविरमा बस्छौँ, त्यही नेपाली शिविरमा बस्छ र उनीहरूले दिएको खान्छन्। एक त्यो अवस्थामा एउटा सिनारियो त्यो देखियो।
मतलब उत्पादन त्यो तहमा घट्यो, बाँझो बाँझो
अर्को सिनारियो के देखिरहेको छ भने त्यो आउनै सक्दैनन्, त्यहीँ मर्छन्, के हालत हुन्छ, त्यो अवस्था छ होइन। थर्ड चाहिँ के देखियो भने अब यो किन यस्तो भइरहेछ भने इजरायल त्योले चाहिँ किन यस्तो कडा नीति लिइरहेछ भने उसको हिसाबले, किनभने त्यो टेरोरिजमका चाहिँ जुन चाहिँ उत्पादक जो छ त्यो उत्पादनकर्ताको फ्याक्ट्री एक किसिमले चाहिँ इरानमा छ। इरानले ठाउँ ठाउँमा हिजबुल्ला चाहिँ जस्तो चाहिँ अब लेबनानमा यता ठाउँ ठाउँमा चाहिँ सारालाई चाहिँ ल्याएर सबै ठाउँमा एट्याक गराउने, यी गराउने सबै भनेपछि आतङ्कवादीको सृजना गर्ने भने एक किसिमले अन्तर्राष्ट्रिय स्तरमा त्यो सोचाइमा चाहिँ इरान चाहिँ त्यसको फ्याक्ट्री हो।
आतङ्कवादीहरू।
त्यसमा इरानले नै सिद्ध्याउ, इरानका चाहिँ यस्ता चाहिँ कडा कडा नेता त्यो कट्टरवादीहरूलाई सिद्ध्याउनु पर्यो भनेर अब चाहिँ इरानमै खनेर गइरहेछन्। मैले बाहिरको दृष्टिकोणको कुरा मैले बताइरहेको छु, किनभने खनेर चाहिँ बरु चाहिँ यहाँ यिनीहरूलाई सिद्ध्याइदिएपछि यो आतङ्कवादी संसारबाटै हट्छ भनेर चाहिँ यस्तो किसिमको सोच आइरहेछ। भनेपछि अर्को नयाँ सोच के आयो भने अमेरिकनहरू र अरूहरूले पनि के अब सोच्न लाग्यो भने त्यो एउटा यो मुसलमानका नेताहरू छन्, उनले गर्दाखेरि आतङ्कवादी पैदा भइरहेछन्, त तिनीहरूले गर्दाखेरि मैले चाहिँ यति लखौँ लखौँ मान्छेलाई किन मार्ने हामीले, त्यसमा बम खसाएर तेहरान खाली गर यता गर भनेपछि लाखौँ मान्छे मर्छन्, बरु त्यो रेजिम नै चेन्ज गर्ने जसले चाहिँ आज अन्तर्राष्ट्रिय अस्थिरता पैदा गरिदियो, आतङ्कवाद पैदा गरिदियो, देशमा चाहिँ हलचल भइसकेको छ, संसारमा हलचल भइरहेछ, बरु रेजिम चेन्ज गरिदिने।
मतलब खोमेनीको
खुमेनीको चाहिँ त्यो कट्टरवादिता हटाएर बरु त्योभन्दा पहिले राजा थिए, राजाको टाइममा चाहिँ इरान धेरै डेभलप थियो।
त्यो रेजा पहलवी
रेजा पहलवी, अहिले रेजा पहलवी चाहिँ मोहम्मद रेजा पहलवीका छोरा हुन्, उनको चाहिँ अहिले क्राउन प्रिन्स हुन्, उनको चाहिँ रेजेन्सी छ। त्यो क्राउन प्रिन्सलाई नै ल्याएर बरु चाहिँ त्यही रेजिम राख्यो भने त्यो लिबर्टी थियो, डेमोक्रेसी थियो, फ्रिडम थियो, धेरै माथि थियो इरान। बरु चाहिँ त्यसले नै ल्याएर राख्यो भने मान्छेलाई जनतालाई मार्न पनि भएन, जनता बाँच्छन्, देश प्रोस्पेरिटीमा जान्छ र आतङ्कवादकोमा पनि रोक लाग्छ भनेर अहिले चाहिँ एक किसिमको यो सोचाइ वेस्टमा आइरहेको छ,
भनेपछि के त्यहाँ इरानमा राज संस्थाको पुनर्स्थापना त्यसका लागि प्रयत्नमा पश्चिमा शक्ति लागेको छ?
लागिरहेछ। किन
त्यहाँको अवस्था त्यस्तो छ त? किनभने यत्रो लामो समय त्यो कट्टरपन्थी अलि आतङ्कमा रमाउनेहरूको वर्चस्व, उनीहरूले कब्जा जमाइसकेको अवस्था छ।
हो त्यो त कब्जा जमाएकै छ, त्यहाँ लिबर्टी छैन, फ्रिडम छैन, ह्युमन राइट्स बहुत रिस्ट्रिक्टेड छ, महिलालाई त अधिकारै छैन। यस्ता यस्ता किसिमले गर्दाखेरि आजको जमानामा यस्तो हुँदैन र उनीहरूलाई मेन कुरा आतङ्कवादीलाई सप्लाई गर्ने ठाउँलाई त्योको लागि हामीले किन लाखौँ मान्छे मार्ने, बरु त्यो रेजिम हटाइदिउँ, त्योभन्दा राम्रो त पहिले राजाको चाहिँ थियो भनेर त्यसले राजा पहलवीलाई पनि ल्याएर राख्ने भन्ने चाहिँ भित्रभित्र कुरा चलिरहेको छ। र हुनसक्छ कि त्यो रेजिम चेन्ज भएर मान्छेलाई त नमारिकन रेजिम हटाएर चाहिँ राजा पहलवी पनि आउन सक्छ। अहिले नेपालको हालत पनि त्यही छ नि।
त त्यहाँको त्यो स्थायित्व कतिको सम्भावना हुन्छ? मानिलिनुहोस् त्यहाँ खोमेनीको अर्थात् जो कट्टरपन्थी जो मुस्लिमको र त्यहाँ यहाँले भनेकै शब्दलाई मैले सापट्टि लिएँ, आतङ्कवादको फ्याक्ट्री उद्योगको रूपमा जो विकास भएको छ त्यहाँ, र त्यसलाई इजरायलले पनि त्यही रूपमा व्यवहार गरेको छ। अर्थात् यो संसारमा आतङ्कवादीहरूलाई प्रोत्साहन गर्ने, तालिम दिने, उत्पादन गर्ने थलो भयो इरान। त्यस कारण रेजिमै परिवर्तन गरौँ भन्ने जो पश्चिमाहरूको पनि जो धारणा छ, त्यसले स्थायित्व र त्यसले पर्न सक्ने प्रभाव, स्थायित्व कतिको ल्याउला, त्यसले त्यो जो मुस्लिम विश्व अर्थात् खाडी राष्ट्रमा त्यसको प्रभाव कस्तो पर्ला?
हो एकदम। यसको सबभन्दा पहिला त यो हेरौँ कि पश्चिमा देशहरू चाहिँ एकदम मन बनाइसकेका छन्। इजरायलको राजा पहलवीको समयमा त इजरायलसँगै राम्रो सम्बन्ध थियो, दुईवटा मित्र थिए, मिलेर काम गर्थे, आउन जान चाहिँ कति थियो। त्यो त्यसैले इजरायल नै पहिले चाहिँ मित्र भएर हात मिलाएर आउँछ। वेस्ट चाहिँ खुसी छ। मुस्लिम देशमा पनि अहिले लिबर्टी धेरै बिस्तारै बिस्तारै आइरहेछ। तपाईँले चाहिँ बहराइन, कुवेत इत्यादि चाहिँ युएईमा हेर्नुहोस् भने लिबर्टी आइरहेछ बिस्तारै बिस्तारै, ह्युमन राइट्सहरू बढिरहेछन्। कुनै कुनै कट्टर देश पनि छन् तर चाहिँ धेरै जस्तो चाहिँ लिबर्टी आइरहेछ। त्यसैले यो समस्या हुँदैन। समस्या के भयो भने तपाईँले चाहिँ एउटा चाहिँ आतङ्कवादीलाई चाहिँ रोक्नुहोस् र जनताको चाहिँ अधिकार नमार्नुहोस्, जनतालाई अगाडि बढ्न दिनुहोस्, देशलाई अगाडि बढाउन दिनुहोस्। यो देशको र जनताको माग हो, उसको अधिकार हो, त्यो रोकिरहेछ। अहिले नेपालमा पनि त्यही देखिरहेको छौँ। अहिले चाहिँ जनताको अधिकार मरेको छ, देश खाली भइसक्यो। अब हामी माग्ने अहिले चाहिँ त्यहाँबाट पैसा, अब त पैसा पनि रोक्छ, त्यहाँ लडाइँ भयो भने पैसै आउँदैन, मान्छेको मात्रै कुरा गर्ने, पैसै आउँदैन, त्यही पैसाले हामी खाइरहेछौँ। भोलि पर्सि हामीलाई पनि खानालाई त्यही शिविरमा बसेर बिहान बेलुका चाहिँ त्यही सुनको थाली लिएर कचौरा लिएर मागेर बसेर खानुपर्ने अवस्था पनि आउन सक्छ। यदि चाहिँ यो अक्रान्त भयो र धेरै बढ्यो भने यो युद्धले गर्दाखेरि हाम्रो पैसा एक पैसा पनि आउँदैन त्यहाँ।
त के खाडी राष्ट्रमा त्यो ठुलो एउटा तनाव हुने सम्भावना देखिन्छ यो विकसित घटनाक्रम हेर्दा?
अब यो राजा आएन भने त हुन्छ। अहिले अमेरिका पनि म हाम फाल्छु भनेर भनिरहेछ। अब के भने उसले इजरायलको साथ दिन्छ, इजरायलको साथ दिएपछि फेरि चाहिँ यतातिर चिनले के गर्ला, रसियाले के गर्ला भन्ने चाहिँ अर्को कुरा छ। अब भोलि चाहिँ भिडन्तै भएको भने त फेरि तेस्रो विश्वयुद्ध त यहीँ नजिकै छ,
अमेरिका एउटा लास्ट एउटा यस्तो प्रतीक्षा, वेट एन्ड सी भन्छ नि, त्यो गरेर बसेको छ। उसको प्रतिक्रिया के होला आउने दिनमा? डोनाल्ड ट्रम्प प्रेडिक्ट गर्न नसकिने व्यक्तिको रूपमा मानिस अनप्रेडिक्ट।
अनप्रेडिक्टेबल हो। अहिलेको प्रेसिडेन्ट अनप्रेडिक्टेबल, त्यो त विममा चल्ने उहाँ हो।
कुनै कुनै त राम्रो पनि काम गरेका छन्, तर चाहिँ अक्सर भिममा अझ 100% ट्याक्स लगाइदिने, ट्यारिफ लगाइदिने, 200% ट्यारिफ लगाइदिने, फेरि एक महिनामा फेरि छोडिदिने। त्यो त्यस्तो एउटा यत्रो विकसित भएको राष्ट्रले चाहिँ छिनछिनमा एक एक महिनामा त गर्दैन नि त्यस्तो। एउटा नीति, लामो नीति लिन्छ, हुन्छ। अब चिनसँग गर्छ, फेरि चिनमा तुरन्तै हारिहाल्छ, फेरि अर्को गरिहाल्छन्। त यस्तो चाहिँ होइन, उहाँले चाहिँ राम्रो दीर्घकालीन सोचेर गर्नुपर्छ। उहाँको दिमागमा अहिले के छ भने वेस्टलाई लिएर कि यो आतङ्कवादीलाई चाहिँ सबैलाई सिध्याउनु पऱ्यो, आतङ्कवादीकोले चाहिँ अब इजरायललाई सिध्याउन लागिसक्यो, इजरायलको आफै चाहिँ अब पाएन एड भने चाहिँ ऊ धेरै सीमित छ, लड्न धेरै सक्दैन भनेपछि फेरि इजरायल खत्तम होला भनेपछि अमेरिकाले पनि आएर जोड्न बेर छैन। उतातिर अरू बेलायतहरू अरूले पनि त्यहाँ आएर चाहिँ
युरोप बेलायतको भूमिका के हुन्छ इजरायल र इरानको लडाइँका सवालमा? अमेरिका अन्तिममा के गरौँ भनेर वेट एन्ड सीको अवस्थामा यसो देखिन्छ, तथापि इजरायललाई असहयोग गर्ने मुडमा त अमेरिका जान्छ भन्ने मान्ने आधार कमजोर होला। यसमा युरोपियन मुलुकहरू र बेलायतको भूमिका के रहला?
यिनीहरूले सहयोग गर्छन्, सोझै हाम फाल्दैनन्।
इजरायललाई सहयोग गर्छन्।
तर फ्रान्स चाहिँ एउटा बडा अजब नीति लिएर ऊ चाहिँ वेट एन्ड सी गरिरहेछ र प्लस चाहिँ भनिरहेछ कि अझै पनि नेगोसिएसन जाउँ, लडाइँ नगरौँ भनेर। त्यो भन्दाखेरि चाहिँ इजरायलको प्राइम मिनिस्टरलाई चाहिँ रिस उठेको छ। म्याक्रोनले चाहिँ किन यस्तो भनेको, आज चाहिँ इजरायलको यस्तो हालत खराब छ, वेट एन्ड सी र चाहिँ पिसको कुरा छैन, अहिले हाम्रो चाहिँ अस्तित्व नै खतरा छ, मान्छे बाँच्छ कि बाँच्दैन, देश बाँच्छ कि बाँच्दैन, त्यस्तोमा भएर उहाँहरूको शब्द छ त्यस्तो। त्यस हुनाले एक किसिमले दुई किसिमको विचारधारा छ, एउटा नेगोसिएसनमा जाउँ, लडाइँ नगरौँ, अर्को चाहिँ पऱ्यो भने देखा जाला, अब हाम फालौँ र मद्दतै गरौँ, अमेरिकाले हुनसक्छ हामै फाल्ला, अरूले मद्दत गर्ला। त त्योभन्दा पनि एउटा नीति जुन चाहिँ अमेरिकनको चाहिँ हाम्रो ट्रम्पको चाहिँ जसले चाहिँ सल्लाहकार हुनुहुन्छ उहाँहरूले यो दिँदै हुनुहुन्छ बरु रेजिम चेन्ज गरिदेऊ, यो मान्छे मर्दैन, इजरायल पनि बाँच्छ र त्यहाँ पनि लिबर्टी आउँछ र जनताले चाहिँ स्वतन्त्र रूपले बस्छन्, देश विकास गर्छ। फेरि पहिलेको रेजिम राजा ल्याएर त्यो राम्रै छ।
त्यो ल्याउँदा त्यहाँको जस्तै रेजा पहलवी अर्थात् राज संस्थालाई पुनर्स्थापित गर्दा त्यहाँ ध्वस्त ध्वंस भएर स्थापित हुने अवस्था छ कि बिचमा कुनै सम्झौता हुने सम्भावना छ त? जस्तो खोमेनी उनी जुन कट्टरतामा विश्वास गर्छन्, जुन ढङ्गले त्यहाँ महिलाहरूको हक अधिकारमाथि प्रतिबन्ध लगाइएको छ, कैयौँ त्यो सुविधाबाट वञ्चित छन्, अलि अलग विश्व जस्तो भइसकेको छ। त्यो झन्डै झन्डै उत्तर कोरियाको अवस्था उन्मुख देखिन्छ इरान त कुन अवस्थामा प्रवेश गर्ला
त्यो त उहाँ मलाई लाग्छ कि त्यो नरसंहार बचाउन खोजेको छ अहिले वर्ल्डले, विकसित देशले
भनेपछि त्यो अहिलेको सत्तालाई बाध्य पार्छ।
रेजिमलाई चाहिँ बाध्य पार्छ र हुनसक्छ भने सर्टेन मान्छे चाहिँ इलिमिनेट हुन्छन्, के गरेर बम खसेर मर्छन् कि के गरेर मर्छन्, र त्यो रिजिम चाहिँ जान्छ, इजिली जान्छ। रिजिम चेन्ज गर्न के गर्छ?
सुनिए, अब त्यो सञ्चार माध्यममै आएको छ, जो खोमेनी छन् नि उनलाई लोकेटेड गरेर उनलाई सिद्ध्याउने, ध्वस्त बनाउने त्यो प्लान योजना सम्पूर्ण हिसाबले भइसकेको थियो।
हो त्यस्तैले त हो,
तर त्यो कुरा अमेरिकाले थाहा पाएर ए अहिले चाहिँ नसिद्ध्याइहाल भनेर रोक्यो इजरायललाई भन्ने सञ्चार माध्यममा आएको पनि छ।
त्यस बेला हो सञ्चार माध्यममा आएको,
यो के उनलाई खोमेनीलाई किन बचाउन चाह्यो अमेरिकाले?
किनभने अहिले पनि चाहिँ शान्तिले चाहिँ हुन्छ कि भनेर, शान्तिले हुन्छ कि भनेर त्यो त यिनीहरूलाई केही गाह्रो छैन नि। त्यो उसमा हेर्नुहोस् न, सिरियामा चाहिँ असदलाई चाहिँ त तुरन्तै रेजिम चेन्ज गरिदियो नि, उनी भाग्नै पऱ्यो नि।
भागे हुने अहिले रुसतिर भागेको अनुमान गरी
त्यही त हो नि इरानको अवस्था त्यस्तो आउँछ कि त्यो त भाग्यो असद, त्यहाँबाट सक्यो। इजरायल र चाहिँ अमेरिकन लागेर चाहिँ उसलाई चाहिँ त्यो अवस्था आयो, हजिबुल्ला हेरे हेरै भयो। त्यो अवस्था आएपछि त्यस्तो प्रेसर गर्छ कि यिनीहरू चाहिँ आफू या त सरेन्डर गरिदिन्छन् या चाहिँ कुनै अर्कै रूपमा हुन्छन्।
त बसर अल असद जसरी भाग्यो नि सिरियाबाट, त सिरियामा के शान्ति स्थापना भयो त?
शान्ति स्थापना त भएको छैन, हेर्नुहोस् त्यो त अहिले इराकमा पनि भएको छैन। त्यसको लागि फेरि हामीले अर्को होम टास्क गर्नुपर्छ, त्यसमा चाहिँ हामी भाग्छौँ। हामीले खालि अब लिबियाको
जस्तो लिबियाको एउटा स्थिति भयो, कर्णेल गद्दाफी उनको बाटैमा हत्या भयो होइन।
हो,
इरानमा त्यस ढङ्गले सद्दाम हुसेनको उनलाई ह्याङ गरियो इराकमा।
इराकमा
अब यो समग्रमा हेर्दा नि जुन अवस्थाहरू सिर्जना भएको छ त्यो मुस्लिम विश्वमा मुस्लिम राष्ट्रहरूका माझमा कतै पश्चिमाहरू धेरै बदनाम भएका कारण मुस्लिम राष्ट्रहरू ती शक्तिहरू एक ठाउँमा उभिने अवस्था बन्ने, त्यसो हुँदा ठुलो युद्धको तेस्रो विश्वयुद्ध हुने खतरा त निम्तिन लाग्ने होइन।
सबै मुस्लिम देश चाहिँ लाग्दैनन्। पाकिस्तानले चाहिँ म इरानलाई साथ दिन्छु देखा जाला भनेर भनेको हो।
ठाउँ ठाउँ पत्र पत्रिकामा लेखेको छ। र त्यो पनि आउला जस्तो मलाई लाग्दैन। त्यही एभोइड गर्नलाई नै अमेरिका चाहिँ अहिले चाहिँ रेजिमै चेन्ज गरिदियो भनेर त्यो त सिआइए दुनियाँ त ऊ त बेर लाग्दैन र चाहिँ फेरि नयाँ एउटा सिस्टम सुरु होस्, ह्युमन राइट्स आओस्, जनताले चाहिँ अधिकार पाओस्, देशले फड्को मारोस् विकासमा भनेपछि यो खराब होइन। तर एउटा कुरा म त निष्पक्ष भएर कुरा गर्नु पऱ्यो, म कसैको पक्षपाती होइन नि। मैले देख्दाखेरि के देखिरहेको छु भने त्यसपछि जस्तो भन्नु नि, अब तपाईँले भर्खर राम्रो कुरा उठाउनुभयो, लिबिया भन्नुभयो, इराक भन्नुभयो, अब अहिले इरान भन्नुभयो, रेजिम चेन्ज गर्दैमा चाहिँ हुँदैन। त्यसपछि तपाईँले सेकेन्ड च्याप्टरकोमा पनि तपाईँले जिम्मा लिएर उसलाई स्टेबल बनाउनुहोस्। खालि मान्छे मारेर नेताले हटाइदिएँ अब भइगयो भनेपछि त्यो त अस्थिरता हुन्छ र झन् दुःख हुन्छ। त त्यो चाहिँ नगरौँ। त्यसपछि सेकेन्ड स्टेज पनि म डेभलप कन्ट्री र अमेरिकनहरूलाई भन्छु कि यदि यो रेजिम चेन्ज भए पनि तपाईँ सेकेन्ड स्टेज गर्नुहोस्, उनीहरूलाई स्टेबल बनाइदिनुहोस् अनि बिस्तारै आफ्नो चाहिँ त्यहाँबाट चाहिँ रेस्पोन्सिबिलिटी आफ्नो कम गर्नुहोस्, जनतालाई चाहिँ त्यहाँ देशको मान्छेलाई चाहिँ काम गर्नु दिनुहोस्। त त्यो अवस्था नआएर फेरि चाहिँ अवस्था खराब नहोस् भनेर त्यहाँ चिन्ता गर्नुपर्ने कुरा हो यो।
सर, अलि हामीसँग नजिक रहेको जस्तै अफगानिस्तान, कुनै समय त्यहाँ पनि राज संस्था थियो।
करेक्ट।
त राज संस्थाको अवसानपछि त्यहाँ जुन खालको कट्टरपन्थीहरू आए, मुस्लिमहरूको जुन ढङ्गको अत्याचार रह्यो, फलत हुँदा हुँदा त्यहाँ सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घको हस्तक्षेप भयो, सोभियत सङ्घ त्यहाँबाट विस्थापित भयो, त्यहाँबाट अमेरिकनहरू युरोपियनहरू संयुक्त रूपमा मिलेर आए, त उनीहरू पनि भाग्ने स्थिति बन्यो। अहिले अफगानिस्तानको अवस्था विश्वबाट ऊ अलग छ र त्यहाँको बडा दुःखद कैयौँ त्यस्ता घटनाहरू सार्वजनिक भइरहेका छन्। त यसको अर्थ के अफगानिस्तानमा पनि तपाईँको विचारमा त्यो राज संस्थाको पुनर्स्थापनाको सम्भावना छ? त्यो जहिर शाहको यसो सम्झँदा त्यस्तो
योभन्दा अगाडि नै भइसकेको थियो। शाहले चाहिँ म चाहिँ अब आउँदिनँ त्यस्तो बेइज्जत गरेर निकालेर चाहिँ उनले चाहिँ गरेर चाहिँ षड्यन्त्र गरेर निकालिदियो, आउन इन्कार गरिदिए, उनका परिवार आएन, म अब आउँदिनँ भनेर भन्यो। तर हाम्रो देशमा नेपालमा यस्तो होइन, राजा मर्छु भने पनि यहीँ मर्छु, बरु म जे होला तर म आफ्नो देश छोड्दिनँ भनेर भनेको।
त्यहाँको त भागे होइन अफगान,
त्यहाँको त भाग्यो होइन। यहाँ त नेपालमा त्यस्तो छैन, जे भए पनि म यहीँ बस्छु, मऱ्यो भने यहीँ मर्छु र तर मेरो यो चाहिँ पुर्खाले बनाएको यो देशलाई चाहिँ म बिग्रिन दिन्न। राजाले त के जनताले नै चलाउनुहोस् भनेर थियो नि, अब नेपालमै त जनताले तपाईँहरू चलाउनुहोस् राम्रो गर्नुहोस् भनेर छोडेको हो नि। म पनि त त्यसैमा थिएँ, म पनि त राजाले मौका दिएछ भनेर म पनि इलेक्सन कमिसनर भएँ, कहाँ के के भएँ त्यो गरेर मैले पनि त यो मौका गर्न सक्छ भने तर सकेन नि। भ्रष्टै भ्रष्ट मान्छे आएर देशलाई झन् चाहिँ धरातलमा पुर्याएपछि अनि त राजालाई चिन्ता भयो कि यो देशै बाँच्दैन, यो देशको संस्कृति बाँच्दैन, यो धर्म बाँच्दैन भनेपछि यो त एक किसिमले पाप लाग्छ हामीलाई, यो नेपाल आमाले चाहिँ श्राप दिन्छ हामीलाई। त्यसैले नेपाल आमाले बचाउँ अनि जसले जो योग्य हो आएर बनाउनु। अहिले त योग्य मान्छे देखिनँ, यो रिजिम चेन्ज हुनुपर्छ, यो संविधान खराब छ, नयाँ संविधान आउनु पर्यो र नयाँ खुन ल्याउनु पर्यो जस नेपालको सन्दर्भमा त्यो आयो।
मतलब नेपालको सन्दर्भमा मैले यहाँलाई कहाँ प्रस्तुत गर्न चाहेको भने मुस्लिम जो राष्ट्रहरू छ त्यहाँ कैयौँ देशहरू समस्याग्रस्त अवस्थाबाट गुज्रेका छन्। विभिन्न उदाहरण दिन सकिन्छ, इराकको त्यस्तो, इरानको त्यस्तो, कर्णेल गद्दाफीको अवसानपछि त्यहाँ त्यस्तो अवस्था छ। अनि यो अफगानिस्तान अलग अवस्था छ। पाकिस्तानमा कुन बेला के हुन्छ टुङ्गो छैन। पाकिस्तानका सेनापति भर्खरै मात्र अमेरिका पनि गएको त्यो चर्चा छ र उनले के डिल गरे होलान् भन्ने चर्चा सुनिन्छ र इरानसँगको उनको सम्बन्धको कुरा गरिन्छ। अब यस सँगसँगै चीन र रुसको भूमिका के रहला इरानको सवालमा, त्यसले पार्ने प्रभावका पनि मानिस कुरा गर्छन्, कसरी हेर्नुहुन्छ?
चीन र रुसकोमा पनि मलाई लाग्छ कि उहाँहरू व्यावहारिक भएर आउनुहुन्छ। कुरा आयो आतङ्कवादमा भने आतङ्कवादमा उहाँहरूलाई पनि विश्वास छैन, चिनलाई पनि विश्वास छैन आतङ्कवादमा, रुसलाई पनि विश्वास छैन। आतङ्कवाद सिर्जना यदि खतम हुन्छ भनेपछि एउटा चाहिँ स्वतन्त्र देश, एउटा चाहिँ लिबरल देश, डेमोक्रेटिक देश चाहिँ भएर निस्क्यो भने चाहिँ त्यो केही खराब होइन भनेर मलाई लाग्छ कि केही समयपछि रेसिस्ट त एकछिन गर्छन् होला, तर त्यसपछि चाहिँ त्यो
यसको अर्थ त इरान ध्वस्त हुन्छ, अहिलेको रेजिम सकिन्छ, मासिन्छ, अब
इरान ध्वस्त हुँदैन त यो रेजिम चाहिँ जान्छ। त्यहाँ चाहिँ मलाई धेरै सम्भावना लागिरहेछ त्यो राजतन्त्र फेरि फर्किँदैछ र एउटा डेमोक्रेसी र डेभलपमेन्ट चाहिँ लिएर
रेजिम मात्रै इरानमा राज संस्था पुनर्स्थापित हुन्छ, यसको अर्थ त्यो सम्भावना।
मलाई त्यस्तो लागिरहेछ। यो अवस्थामा, आजको अवस्थामा मान्छे त्यहाँ लाखौँ मान्छे मार्नुभन्दा, जस्तो गाजामा लाखौँ मान्छे मऱ्यो होइन, त त्यस्तो मार्नु किन पर्यो? त्यो त्यसो भने म विपक्षमा छु, त्यस्तो मारेर के गर्ने? रेजिम चेन्ज गर्नुहोस्। त्यहाँको जनताले त के दुःख दिएको छैन नि, जनता त दुश्मन होइन नि। गर्ने त सर्टेन मान्छेले प्लान गर्छन्, उल्टा सुल्टा काम गर्छन्, त्यसलाई हटाउनुहोस्। यदि कुनै सिस्टम छ भने त्यो सिस्टम हटाइदिनुहोस्। निर्दोष जनतालाई किन मार्नुहुन्छ? उसको दोष त केही छैन। त्यही पोइन्टमा अहिले इरानमा तेहरानमा मान्छे नमरोस् भनेर, नत्र त उहिले खसाइसकेका हुन्थ्यो। अहिले चाहिँ हेर्नुहोस् अजबिल्ला चाहिँ ऊ चाहिँ कहाँ छन्? त्यो चाहिँ इरानका चाहिँ खामेनेई अहिले कहाँ छन् थाहा छैन, कुन बङ्करमा बसेका छन्,
लुकेका छन्, उनी मारिन सक्ने सम्भावना भएकोले बाहेक
उनीहरूसँग कुनै इलेक्ट्रोनिक केही गजेट केही छैन। कहीँ त्यो गजेटलाई थाहा हुन्छ यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, त्यो तुरन्त थाहा छैन।
लोकेट गर्छ।
उसले चाहिँ आफ्नो सक्सेसर पनि खोजिसक्यो कि केही गरेर म मऱ्यो भने फलानाले चलाउँछ भनेपछि त्यो अवस्था त्यहाँ पुगिसकेको छ। अब त हामी के चाहन्छौँ र विश्वले पनि के चाहन्छ र सबैको हितमा यही हुन्छ कि यसको किसिमले विश्वलाई अहित गर्ने, विश्वलाई अस्थिर गर्ने यदि कुनै चाहिँ संयन्त्र छ भने त्यसलाई हटाइदिनुपर्छ। त्यसको लागि हामीले चाहिँ देशलाई बर्बाद गर्नु हुँदैन, जनतालाई दुःख दिनु हुँदैन, मार्नु हुँदैन।
मतलब शासन प्रणाली र नेतृत्वमा परिवर्तन ल्याउने, शासन व्यवस्थामा परिवर्तन ल्याउने अनि नेतृत्वमा परिवर्तन ल्याउने, त्यसले एउटा बाटो तय गर्छ, त्यो उपाय भन्ने एउटा।
हो हो गर्ने त्यही बाटो तय हुन्छ। र इरानको लागि मलाई लाग्छ कि भोलि यही हुँदैछ।
त डाक्टर साहब, म अलिक विगत सम्झाएँ यहाँलाई।
हो।
जब डोनाल्ड ट्रम्प राष्ट्रपति भए पहिलो पटक, उस बेला उनले उत्तर कोरिया र दक्षिण कोरियासँग पनि डायलग गरे, वार्ता गराए र एउटा प्रयास गरे। अहिले पछिल्लो समयमा इजरायल र इरान बीचको जुन लडाइँ, रुस र अनि एउटा युक्रेनको फेरि अर्को एउटा लडाइँको अवस्था छ। यस्तो अवस्थामा अन्ततोगत्वा संसारको सबभन्दा शक्तिशाली र धनी राष्ट्र, अब विश्वलाई अलि नजिकबाट निहाल्ने त्यो हैसियत पनि राख्छ, त डोनाल्ड ट्रम्पले यस सवाल उप चाहिँ कसरी भूमिका निर्वाह गर्न, रुस र युक्रेनको सवाल उप, र युक्रेनको भविष्य चाहिँ के हुने होला?
यसमा भन्छु, त्यही म भन्छु उहाँलाई, हडबड हडबड धेरै गर्नुहुन्छ, धेरै सोच्नुहुन्न डोनाल्ड ट्रम्प। उहाँ त पहिले इलेक्सन लड्दाखेरि म 2 महिनामा त्यहाँ यो शान्ति गरिदिन्छु युक्रेनको लडाइँ भन्दै हुनुहुन्थ्यो, म आउनु साथ 2 महिनाभित्र खतम गरिदिन्छु। अब आएको त कति भइसक्यो त, होइन? उहाँले गरेको बिहेभ इन्टरनेसनल लिडर्सहरूसँग बहुतै इम्प्र्याक्टिकल देखिन्छ, त्यति चाहिँ शोभा दिँदैन, शोभा दिँदैन।
अव्यवहारिक देखियो, अशोभनीय देखियो,
अनि डोमिनेट गर्ने यी सब कुराहरू उहाँका यी सब माइनस पोइन्ट हो। तपाईँ चाहिँ दुईवटा, म गरिब देशकै पनि राष्ट्राध्यक्ष हो भने तपाईँ र म बराबरी भएर बस्छु र शिर ठाडो गरेर बस्छु। त्यो डोमिनेट तपाईँले गर्न सक्नुहुन्न। ऊ डोमिनेट गरेर चाहिँ त्यो अस्ति हेर्नुहोस् न, त्यो जेलेन्स्कीलाई चाहिँ कस्तो डोमिनेट गरेर पठाएर कति बेइज्जत भएर गयो। म जो जेलेन्स्कीको चाहिँ म तारिफ गर्दिनँ, तर ऊ देशलाई माया गर्ने एउटा देश हो, तर उसको नीति गलत हो। उसले चाहिँ आज रुसकोसँग बसेर चाहिँ रुससँग लडाइँ लड्ने र चाहिँ म नाटोमा मिल्छु भनेपछि चाहिँ हामी चाहिँ चिनतिर मिल्छौँ भने भारतले हामीलाई छोड्छ।
उसको त्रुटि रह्यो, जेलेन्स्कीको त्रुटिको परिणाम त्यहाँका जनताले भोगे, देशले भोग्यो।
हो, त्यो हो, त्यसले भोगिरहेछन्, उनको नीतिको गल्ती हो। त्यो एउटा चाहिँ नेपाल जस्तो असंलग्न भएर चाहिँ भारत र नेपालको बिचमा चाहिँ भारत र चाइनाको बिचमा जसरी हामी बसेका छौँ त्यस्तो किसिमले बस्नुपर्ने अवस्था हो युक्रेनको।
मतलब सन्तुलन
तर उहाँले चाहिँ त्यो कुरा बुझ्नु भएन। उहाँले चाहिँ म चाहिँ बरु वेस्टमा भयो भने एकदम राम्रो हुन्छ भनेर चाहिँ त्यो रसियाले नेचुरली खतरा महसुस भयो
मूर्ख शासक हुँदा पाइने दुःखको कुरा त्यो आयो होइन।
हो। त्यसैले चाहिँ त्यो एब्राहम लिङ्कनले भनेको कुरा म सम्झन्छु कि लाखौँ मान्छे मूर्ख भयो भने जनता केही छैन, तर लिडर यदि मूर्ख आयो भने देश बर्बाद गरेर राखिदिन्छ। त्यो त्यहाँ मलाई चाहिँ मेरो निचोड त्यहाँ त्यो हो कि उहाँले नीति देशको हिसाबले चाहिँ लिनु भएन। आज देश युक्रेन बर्बाद हुँदैछ।
युक्रेनको चाहिँ हुन्छ के त, जेलेन्स्कीको भविष्य के हुन्छ?
जेलेन्स्की त केही पनि होइन, उनीहरू त जानुपर्छ, उनीहरू गलत हुन्, एउटा नयाँ मान्छे आउनुपर्छ, फेरि अब नयाँ नेगोसिएसन हुनुपर्छ। रसियाले चाहिँ अब कति ठाउँमा चाहिँ
रसियाले जुन कब्जा गरिसक्यो नि, झन्डै 30% कब्जा गरिसकेको अनुमान गरिन्छ, त्यो के हुन्छ, त्यो भूमिको के हुन्छ?
गरिसक्यो। अब त्यो त नेगोसिएसनमा बसेर नेगोसिएसन टेबलमा बस्नुपर्छ कि कति गिभ एन्ड टेक गर्ने भनेर। त्यस्तो गिभ एन्ड टेक पनि तपाईँ कति बलियो हुनुहुन्छ, तपाईँ कति मलाई हार्म गर्नुहुन्छ, त्यो हिसाबले म गिभ एन्ड टेक गर्ने हो। तर चाहिँ त्यो अहिलेको हिसाब चाहिँ त्यो राम्रो भने यसले जान पनि दिनु हुँदैन, भोलि युक्रेनको चाहिँ अस्तित्व पनि समाप्त हुन सक्छ। त्यो
समग्र युक्रेन
जान सक्छ नि, फेरि रसियामा मिल्न सक्छ नि त, के भयो त फेरि त युद्ध हुनसक्छ, फेरि युद्धको त्यही महाविश्वयुद्धको कुरा आयो। त त्यस्तो त होइन नि, हामी त जहिले पनि नेगोसिएसन, म त कुटनीतिमा विश्वास गर्ने मान्छे हो। तपाईँले समस्या दिनुहोस् न, म त्यसलाई समाधान गरिदिन्छु। मलाई त सरकारले, मैले भने नि कि नेपालीहरूले निकालिदियो भने पैसा पनि दिँदैन, केही पनि दिँदैन, नेपालीले पठाइदियो लेबनानबाट भन्यो, मैले त बाटो निकालेँ।
भनेपछि अहिलेको जो 21औं सदी छ, जो खास गरी नेपाल जस्तो देशहरू जो अन्तर्राष्ट्रमा विश्वका सम्पन्न राष्ट्रहरूको बुतामा बाँच्नुपर्ने अवस्था छ, त धेरै अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो हाम्रो जस्तो देश भन्ने अर्थमा बुझ्ने।
हाम्रो देश जसलाई त अब त अस्तित्वै खतरामा होला भन्ने लाग्छ।
के कारणले?
एउटा चाहिँ हाम्रो कुटनीतिमा भन्छ पारासाइट स्टेट भन्छ, सेटेलाइट स्टेट भन्छ, अहिले डिप स्टेट भन्न थालिसके। हाम्रो आफ्नो कुनै शक्ति नै छैन। जोसँग म कोहीसँग बसेर भारतसँग चाहिँ तिमी यस्तो नगर भन्न सक्दिनँ, चिनसँग तिमी यस्तो नगर भन्न सक्दिनँ, उसले दिएन भने म खान सक्दिनँ, ऊ दिएन भने म बाँच्न सक्दिनँ। त्यो अवस्थामा मेरो के अस्तित्व हो?
मतलब परनिर्भरता हाम्रो त्यो ढङ्गले आफ्नो प्यारासाइट परजीवी
पारासाइट, त्यसैले पारासाइट परजीवी पारासाइट हामी चाहिँ एउटा स्टेट भइसक्यौँ। अरूले चाहिँ यहाँ खेलिरहेछ। प्लुटोक्रेसी भनेको चाहिँ केही धनी व्यक्तिहरूले चाहिँ चलाउने यो देश, यो नीति बनाइदियो, त्यो नीति बनाइदियो, त्यही नीति भन्छ, यो भन्सारमा लगाइदिनु, त्यो भन्सारमा ल्याइ यहाँ ट्याक्स हेर्नु।
प्लुटोक्रेसी कि क्लिप्टोक्रेसी भन्छ नि फेरि अर्को भ्रष्टतन्त्र,
क्लेप्टोक्रेसी त फेरि अर्कै हो। प्लुटोक्रेसी भने धनी मान्छेहरू शासकहरूले चाहिँ आएर चलाउने। त्यसैले चाहिँ त्यो अवस्थामा दुइटै, अब त्यसैले चाहिँ हामी क्लेप्टोक्रेसी त्यस्तो भयो, दुइटै भइसक्यो हामी।
दुवै क्रेसी हो त्यसो भए, दुवै प्लुटोक्रेसी पनि हो क्लिप्टोक्रेसीवाला पनि हो। यसको
त्यो कन्ट्रीको अस्तित्व खतरामा छ अहिले चाहिँ हामी त्यो नगरौँ। अब नेपालको हकमा यदि सोच्नुहुन्छ भने अब हामीले चाहिँ यो संविधान एकदमै काम नलाग्ने, नेताहरू बिल्कुलै अयोग्य, र अब नयाँ नेता हामी खोजौँ, नयाँ युगमा मान्छे म सबै ठाउँमा हेर्छु, राम्रो राम्रो मान्छेहरू नयाँ नेता देख्छु, मभन्दा राम्रो राम्रो मान्छे देख्छु। अब त पहिले लाग्थ्यो कि मै राम्रो हो भने होइन, म देख्छु अब त मेरा साथीहरू कति राम्रो राम्रो छन्, योग्य योग्य क्षमता सबले गर्दाखेरि उहाँले डेलिभरी गर्न सक्छ।
योग्यता क्षमता सबै हिसाबले
देशमा त्यस्तो मान्छेहरू छ, त्यस्ता मान्छेलाई दिउँ जो इमान्दार छ र डेलिभरी दिन्छ। मैले भने योभन्दा अगाडि यहाँहरूलाई र अरूलाई पनि टेलिभिजनलाई भनेको थिएँ, अहिले हामीहरूलाई मौका पायो भने 25 वर्षमा देश विकसित देशमा गरिदिन्छ। राजा वीरेन्द्रले त 2007 सालमा एसियन स्ट्यान्डर्डमा पुर्याइदिन्छु भनेको थियो नि त राजाले, गरे मापदण्डमा चाहिँ पुर्याइदिन्थ्यो, त्यो अवस्थामा पुर्याइसकेको र देश जाँदै थियो।
एसियाली मापदण्ड हो कुरा हो,
त्यो देश जानलाई र अब प्राप्त गर्ला भनेर त्योभन्दा अगाडि 46 सालको चाहिँ हडताल भइसक्यो कि नेपाल अब त्यो ठाउँमा नपुगोस्।
कसले गराएको थियो
अब त्यो जो चाहिँ छन् मालिकहरू गराउँछन्। अब यो तपाईँ त्यस्तै गर्नुहुन्छ भने फेरि नेपाल त जहिले पनि नेपाल ढलमल भइरहेको छ, म यसलाई एक्सप्लाइट गरिरहेको। नेपाल बलियो भएपछि त हुँदैन। नेपाल त जुन बेला बलियो त्यो त काँडा र किला टिस्टा त हामीले हाँकेकै थियौँ।
त्यो डाक्टर साहबको नजरमा नि जो अहिलेका हाम्रा शासकहरू जो चुनाव जितेर आएका छन्, जनताबाट निर्वाचित छन्, प्रधानमन्त्री बोल्छन्, कहिले के बोल्छन्, परराष्ट्र मन्त्री के बोल्छिन्, जस्तै परराष्ट्र मन्त्री भारत गए, भारतबाट फर्केर यहाँ आउन साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले भने, कुनै पत्रकारले सोध्यो भारत के चाहँदो रहेछ त नेपालमा भनेर सोध्यो। परराष्ट्र मन्त्रीले भनिन् खै भारतको आशय यो संविधान फाल्ने, सरकार फेर्ने, यो व्यवस्थाप्रति अनिच्छा जाहेर गरेको त्यस्तो आशय त मैले देखिनँ। परराष्ट्र मन्त्रीले त्यो भन्छन्। अब प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री भन्छन् अब भारतकै सवाल उप सिंहमेव जयते कि सत्यमेव जयते वा राम जन्मेको त्यो शास्त्र कहाँ छ के छ, पुस्तकको कुरा छैन, यही ठोरीमा हो भन्छ। मतलब यस्तो खालको जो कुरा हुन्छ नि छिमेकी देशहरू, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? नेपालीहरूको जो तृष्णा छ, फेरि चाहना अलग खालको छ, तर नायक नेतृत्व पङ्क्तिका मानिसहरू यो बाणीहरू यस्तो शब्दहरूको प्रयोग गर्छन्। कुटनीतिमा नि परराष्ट्र मामिलामा यस्ता शब्दहरूको प्रयोग यसले पार्ने प्रभाव के रहन्छ?
यस्तो कस्तो हुन्छ भने जो चाहिँ स्टेट्सम्यानहरू हुनुहुन्छ, राजनेताहरू, उहाँहरूले यस्तो शब्दहरू बोल्नुहुन्न। कन्फर्म नगरिकन, पक्का नभइकन हावामा चाहिँ अन्दाज गरेर उसले भनेको थियो भनेर चाहिँ त्यो भन्दैन। हामी त भन्दैनौँ भने, हामी त साधारण मान्छे हौँ, हामी त भन्दैनौँ भने राजनेताहरूले त बोल्ने कुरै होइन। त्यस्ता त्यस्ता कुरा गरेर चाहिँ आफ्ना छिमेकीलाई भड्काउने, रिसाउने यी गर्नु चाहिँ त्यो राम्रो चाहिँ होइन, कतै पनि होइन। तर रह्यो के भने भारतको पनि जुन चाहिँ के गर्ने नेपालमा भनेपछि नेपालले चाहिँ जब चाहिँ केही गर्न सक्दैन भने फेरि त्यो गुहार्छन् त्यही भारतलाई, फेरि सम्हालिदेऊ, यो गरिदेऊ, ऊ गरिदेऊ। भोलि हुनसक्छ कि अब उसले चामल पठाउला। एक जमानामा चाहिँ हामी नेपाल संसारमा पाँचौँ ठुलो संसारमा राइस एक्सपोर्ट गर्ने देश थियो, पाँचौँ ठुलो संसारमा हामी जुट एक्सपोर्ट गर्ने थर्ड, संसारको
संसारको तेस्रो जुट निर्यात गर्ने देश, पाँचौं चामल निर्यात गर्ने देश।
थर्ड जुट एक्सपोर्ट र चामल निर्यात गर्ने देश आज मागेर खाँदा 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 अब यहाँ त भयो कि अब पकाएर पनि खान सक्दैन, मेरो मुखैमा हालिदियो म गर्न सक्दिनँ, त्यस्तो भएर परनिर्भरता त्यस्तो भइसक्यो।
परनिर्भरता त्यस्तो भयो।
यो अवस्थामा हामीले यो सोचिरहेछौँ, अहिले चाहिँ जाग्नुपर्ने अवस्थै, हामीले चाहिँ यो रेजिम चेन्ज गर्नै पर्छ। यो संविधान काम लाग्दैन, एउटा यो नेताहरू काम लाग्दैन, नयाँ नेताहरू ल्याउनु पर्यो जसमा चाहिँ देशको प्रेम छ, इमान्दारी छ र भिजन छ।
व्यवस्था खराब होइन, नेतृत्व मात्रै खराब हो, अवस्थामा परिवर्तन गरे हुन्छ भन्ने दृष्टिकोण राख्ने मान्छे छन् नि।
त्यो त अब त्यो तपाईँले गरेर देखाइदिनु भने त्यो असफल भएर त फेरि हामी सोचिरहेछौँ, हामी त के सोचिरहेछौँ अब यो तपाईँले नसकेर चाहिँ फेरि चाहिँ हामी चाहिँ एउटा सिस्टम गर्छौँ। मैले भने नि हामीसँग त 25 वर्षको प्लान छ, 25 वर्षमा देश विकसित देशमा फड्को हान्छ हान्छ, त्यो चिज हाम्रो क्षमता छ। तपाईँहरू क्रिमिनल हो, अपराधी हो, जो देशलाई चाहिँ पछाडि राखेर ध्वस्त पारेर भिखमङ्गा बनाएर राख्नुभएछ तपाईँहरू।
त्यो क्षमताको अभाव कि नियत खराब भएर
यहाँ क्षमताको अभाव लिडरमा छैन, तर मान्छेमा छन्। यहाँ छन् मान्छे त्यस्ता क्षमतावान। देशमा चाहिँ प्रशस्त रिसोर्सेसहरू छ जो हामी गर्न सक्छौँ। अहिले पनि त त्यो चिनले खनेको चाहिँ त्यो पेट्रोल पायो नि,
दैलेखको,
दैलेखको 50 वर्षसम्म चाहिँ चल्ने त्यो खर्बौँ डलर आउने
तर त्यसको खोदाइ गर्दा जति खर्च लाग्छ त्यो निकाल्दाखेरि त्यति पनि आउँदैन भन्छन्।
होइन। त्यो त त्यस्तो हामीले निकालौँला गरौँला, त्यस्तो थुप्रै छ नि। अहिले त यो बहस गर्ने समय होइन, तर चाहिँ मैले भने 25 वर्षमा नेपाल कसरी फड्को हान्छ भने हामी स्टेज बाई स्टेज गर्न सक्छौँ। त्यो हामीले त्यो गर्न सक्छौँ। त्यो तपाईँ गरेर नगरेर बरु चाहिँ सारा मान्छेलाई भगाएर उसबाट पैसा कमाएर खाएर यहाँ पनि मान्छे बेचेर के के गरेर चाहिँ यो लाजको कुरा हो यो।
डाक्टर साहब, यो जस्तो अहिले एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्यो, अर्थात् भ्रष्टहरूको अपारदर्शी आर्जन भयो, कुनै त्यो कहाँबाट स्रोत खुल्दैन, त्यसकारण यो सम्पत्ति शुद्धिकरण भन्छ नि, त यहाँ चाहिँ अपारदर्शी ब्ल्याक मनी चाहिँ व्हाइट बनाउने यस्तो खालको राज्य संयन्त्र भयो, त्यसकारण भनेर ग्रे लिस्टमा राखिदियो यसलाई। अब यही ढङ्गले यदि सुधार हुन सकेन भने ब्ल्याक लिस्टेड हुन्छ पनि भन्छन्, त्यो सम्भावना उन्मुख हुन्छ। त्यसो हुँदाखेरि संसारमा बडा ठुलो सङ्कटमा हामी फस्छौँ भन्छन्। अब अमेरिकाबाट नेपालीहरू फर्काइदिन थाल्यो, क्यानाडाले कटौती गर्न थाल्यो भन्दैछन्। त्यसै गरी युरोपियन मुलुकहरू पनि अब नेपालीलाई धेरै बोलाउने, अर्थात् त्यहाँ त्यसलाई नेपालीलाई फेरि अर्को एउटा ब्ल्याक लिस्टेड गर्ने ठाउँतर्फ उन्मुख हुने खतरा छ भनेर भन्छन्। अब यहाँ अस्ट्रेलिया चाहिँ अहिले त्यो अवस्थामा प्रवेश नगरेको बताइन्छ। त यो जो नेपालीहरू जो अपमानित हुँदैछन्, अमेरिका गएका युवा युवतीहरू बोरा बोकेर स्वदेश फर्किने अवस्था प्रवेश गरेको छ। मानव तस्करीका कुरा छ, यी भिजिट भिसा अन्तर्गतका तस्करी तन्त्रका कुरा छन्, जिम्मेवार मानिसहरू तस्करीमा सामेल भएको, सुन तस्करी, भुटानी शरणार्थीका कुरा, कैयौँ राज्यका सम्पत्ति लुटपाटका घटनाक्रम, यावत नेपालीहरूको जो बेइज्जत हुन थालेको छ नि अन्तर्राष्ट्रिय कम्युनिटीमा, यसले पार्ने प्रभाव के हुन्छ? एउटा यहाँ एउटा इकोनोमिस्ट पनि भएको नाताले नि, जो यहाँको जो अर्थशास्त्रमा, अन्तर्राष्ट्रिय अर्थशास्त्रमा जुन ज्ञान छ, यो लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट हामी डेभलपमेन्ट कन्ट्री डेभलप हुने एउटा विकसित मुलुकको विकास उन्मुख मुलुककोबाट अझ उन्नतितर्फ उन्मुख गर्ने कुरा पनि छ, एलडिसीबाट माथि उठ्ने भनेको छ। त यो यसलाई चाहिँ कसरी हेर्ने, यो के सम्भावना के उन्मुख छ?
यो चाहिँ कस्तो छ भने जुन अवस्था बताउनु भयो त्यो सही अवस्था हो। नेपालको अवस्था जर्जर छ, इकोनोमीले काम गर्न छोड्यो, कल कारखाना बन्द भयो, कृषिले केही उत्पादन गर्दैन, जनता चाहिँ सब गइरहेछन्, गाउँमा चाहिँ बुढाबुढी बाहेक कहीँ कोही छैन। हामीहरू केही केही मान्छेहरू जो चाहिँ केही नसकेर चाहिँ यहाँ बसिरहेका छौँ। त्यो अवस्थामा चाहिँ के छ भने देशमा चाहिँ यदि हामीले यहाँ फेरि अवस्था बदलेनौँ भने, एउटा ढङ्गले आएन भने देश चाहिँ बाँच्दैन, देशको अवस्था खतम छ, देश रहन्छ कि रहँदैन भन्नेमा पनि त्यो गइरहेछ। र तपाईँले जो भन्नुभयो अहिले ग्रे लिस्टमा या ब्ल्याक लिस्टमा त्यो पर्ने कारण के भने हामीले अब यहाँ त के छ भने सबै अब यहाँ त सुनका टनका टन सुन आउँछ, थाहा नै हुँदैन, कहाँ बिक्री हुन्छ थाहा छैन, 10 टन 12 टन चाहिँ यहाँ नेपालको खपत भन्छ, यहाँ नेपालीले कति किन्छन् थाहा छैन, त्यो किन सुन आएको होला होइन। त त्यसैले चाहिँ यो देशमा यो त जम्मै यो ब्ल्याक मनी जो छ नि, अहिले एकचोटि त मैले सुनेको थिएँ कि यहाँ होटल बनाउनु छ भने त्यहाँबाट चाहिँ पठाएको विदेशबाट पठाउने पैसाको चाहिँ केही स्रोत मागिँदैन।
यो कसको पुँजी यसरी चलायमान छ यो?
अनि यहाँ कति होटलहरू बनिरहेछन्, त्यही हो कि के थाहा छैन मलाई।
भनेपछि ब्ल्याक मनीहरू यसरी चल्छ यहाँ।
त्यस्तो आएर चाहिँ कति कति होटलहरू बनिरहेछन्। होटल बनायो भने टुरिज्मलाई प्रमोसन गर्यो भने उताबाट पठाएको पैसाको स्रोत मागिँदैन भन्ने पनि सुनेको थिएँ। त्यसैले पनि कति होटलहरू उठिरहेको।
त यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टेड भयो भने के हुन्छ?
ब्ल्याक लिस्टमा गएपछि नेपाललाई केही पाउँदैन, कसैले पत्याउँदैन, न कसैले लोन दिन्छ, न के हुन्छ। नेपाल चाहिँ एउटा फेल्ड स्टेट हुन्छ, असफल राष्ट्र। त्यसमा चाहिँ युनाइटेड नेसनको चाहिँ अब्जर्भर आएर बस्छ, ठाउँ ठाउँबाट भिख मगाएर चाहिँ हामीलाई चाहिँ शिविरमा राखेर खाना खुवाउँछ। जति हामी बाँचेका छौँ बाँच्छौँ, बाँकी त हाम्रो नेपाली गइसक्यो।
त एलडिसीबाट माथि उठ्ने भने चाहिँ के हो?
अब तपाईँको यही कुरा हेर्नु, एलडिसीबाट भने यो त जुन बेला त्यो राजा थिए त्यस बेलाको सपना थियो कि चाहिँ हामी एलडिसी चाहिँ सिद्ध्याउँछौँ भनेर 2000 सालसम्म नै एसियन स्ट्यान्डर्डमा पुग्ने भनेर राजाले भनिरहेका थिए र त्यो गइसकेको थियो। त्यसैले त्योभन्दा अगाडि नै 46 सालको चाहिँ हडतालले चाहिँ सिद्ध्याइदियो। अब त्यहाँबाट त हामीले के भन्यौँ भने 2001मा चाहिँ हामी चाहिँ हुन्छौँ भनेको थियौँ, त्यहाँबाट गर्न सकेन। त्यहाँबाट हामीले कमिटमेन्ट गरेँ 2015मा अब हुन्छौँ भन्यौँ माथि, त्यो 2015मा गर्छौँ भनेको चाहिँ 2000 त्यो कहाँ गऱ्यौँ, त्यो बेल्जियममा गएर चाहिँ बेल्जियममा गएर चाहिँ त्यहाँ एलडिसीको मिटिङमा भने अब एकमा त हुँदैन, अब 2015मा गर्छौँ भन्यो।
एलडिसीबाट माथि उठ्ने
अब 15मा चाहिँ 2013मा चाहिँ टर्कीमा भयो, 11मा भयो, 2011मा टर्कीमा एलडिसीको हुँदाखेरि त्यहाँबाट फेरि हामीले गऱ्यौँ होइन 2026मा गर्छौँ, 25मा गर्छौँ भनेर फेरि बढाइरहेछन्। जब कहाँ
त के सम्भावना छ त एलडिसीबाट माथि उठ्ने 25 सम्ममा
भने एलडिसीबाट बाहिर निस्किने यो कुरा हाम्रो नेपालीले किन यत्रो ठुलो मानेको के हो?
त्यो के कारण यो चर्चा बहस किन हुन्छ?
म यो म बताउँछु, यो तपाईँले मलाई एकदम कुनै एक दिन एउटा अलग्गै एउटा सेसन बनाउनुहोस्, किनभने एलडिसीमै पिएचडी गरेको मान्छे हो।
यो के हो? यो के धन्दा हो? यो
त्यसैले मैले एउटा सेसन अलग्गै दिनुहोस् मलाई, म टोटल कथा बताउँछु। जब 1980मा पहिला एलडिसीको कन्फरेन्समा राजासँग मै चाहिँ गएर गएको थिएँ, विशेषज्ञ भएर पनि गएको थिएँ, एलडिसी पढेको हुनाले र फ्रेन्च पढेको हुनाले राजाको दोभाषिया भएर पनि गएको थिएँ। त्यहाँदेखि लिएर 2020सम्म म चाहिँ एलडिसी फलो गरिरहेको छु। अहिले मैले तपाईँले दिनुभयो भने बताउँछु कि नेपाल एलडिसीको कसरी उपाध्यक्ष भयो भनेर। त्यो त अब मलाई अब समय छैन, तर चाहिँ म जब बेल्जियममा थिएँ जब भयो त्यसपछि चाहिँ केही थाहा थिएन, मिटिङ भइरहेछ, मलाई रामशरण महतले चाहिँ जानुहोस् न डाक्टर साहब तपाईँ नै हो हेर्ने जानु हेर्नु भनेर एक दिन अगाडिको मिटिङमा चाहिँ जब चाहिँ नोटसेल हामी तयार गर्छौँ, भोलि के गर्ने के गर्ने, नेपाल चाहिँ उपाध्यक्ष ठाउँ खाली थियो। अब त मैले भनेको थिएँ नेपाल त उपाध्यक्ष यत्रो काम गरिरहेछ, हामी काम गरिरहेछ, नेपालको नाम उपाध्यक्ष राख भने सरकारले केही वास्ता गरेको छैन, केही गरेको छैन, न मन्त्रीको मतलब छैन, के छ कसै छैन।
जानकारी पनि छैन
भने नेपालको नाम राख्नु उपाध्यक्ष, हामी उपाध्यक्ष हुन्छौँ भनेपछि त मलाई चाहिँ एमएलए र अरू कसले कसले चाहिँ मलाई कडाइ गर्यो। मैले भने तपाईँहरूले त हो नि कपासको चाहिँ त्यो कमन मार्केट बनाउँदाखेरि त्यो मार्दा गर्दाखेरि तपाईँहरूले चाहिँ यस्तो यस्तो रोकेको थियो, आज चाहिँ यस्तो भयो। म त तपाईँ बताउनुहोस् कि 20 वर्षसम्म तपाईँको कोही मान्छे छ यहाँ एलडिसीमा काम गरेर आएको यहाँ तपाईँको ग्रुपमा छैन। मैले म हो 20 वर्षदेखि एलडिसी हेर्दै आउँछु, 1980देखि अहिले 2000सम्म मैले नै हेरिरहेको छु एलडिसी। भनेपछि चाहिँ अब उसले भन्यो अब थाहा छैन, अब तपाईँको नाम अब भोलि अब थाहा होला नेपाल आउँछ कि आउँदैन। भोलि त अब जब उद्घाटन भयो मैले रामशरणलाई भनिदिएँ कि मन्त्रीलाई, मन्त्रीजी मैले उपाध्यक्षमा नाम राखिदिएको छु, चढाइदिएको छु, आउन सक्छ, नआयो भने मलाई नरिसाउनु होला। नेपालले त मागेकै थिएन। भोलि त त्यहाँ उद्घाटन नेपाल त उपाध्यक्ष भनेर त्यो ड्याक्क चाहिँ त्यो मञ्चबाटै गरिदियो। त एलडिसीको उपाध्यक्ष ल्याउने त म हो, त तपाईँको केही प्लान छैन, केही छैन, मेरो पनि प्लान थिएन।
एलडिसीको। त यो के यसको अर्थ एलडिसीबाट माथि उठ्दैन 26 सम्ममा?
होइन एलडिसी होइन यो त, किनभने हामीले पर्फर्मेन्स नगरेर
त यो के आवश्यक हो कि होइन यसको?
एलडिसीको त, किनभने एलडिसीले जबसम्म हामी स्टेटसमा हुन्छ हामीलाई चाहिँ अलि ट्रेडको लिबर्टी हुन्छ, लोनमा लिबर्टी हुन्छ, पैसा कम लाग्छ, कति फ्री हो
त एलडिसीमा रहेको बेलामा चाहिँ, तर एलडिसीबाट हामी उठ्यौँ है, अब विकासतर्फ उन्मुख छ
त्यो नचाहेको किनभने त्यो गयो भने त फेरि हाम्रो क्षमता केही छैन, मागेर खाने हाम्रो अहिलेसम्म बानी छ। बङ्गलादेशले पनि त्यही गर्यो, बङ्गलादेशले पनि त्यो निस्कन खोजेन, अब चाहिँ निस्किँदैछ।
भन्छ हाम्रो त्यो अवस्था नै छैन, हामी त्यहाँ प्रवेश गर्नु ठिक छैन भनेर।
भुटानले पनि त्यही गर्यो। यसमा चाहिँ यसो म यस्तो तिनवटा चाहिँ मैले भने कुनै दिन मलाई एउटा एलडिसीको मात्रै भन्नुभयो भने राम्रो गरौँला, तर एउटा सर्टमा बताइदिउँ, त्यहाँ तिनवटा चाहिँ मेजर हुन्छ क्या।
ठिक छ, त्यो विषयमा गरौँला।
मेजर गर्ने के भने एउटा चाहिँ तपाईँ पर क्यापिटा इन्कम त्यस बेला $1190 नागेको हुनु पर्यो। त्यसमा चाहिँ हामी त्यस बेला त्यो गर्दाखेरि 2011मा चाहिँ त्यति थिएन, अनि त्यो चाहिँ त्यसमा हामी मिस गऱ्यौँ। तर चाहिँ अर्को चाहिँ एचआइभी एचभिआई भनेको चाहिँ ह्युमन भल्नरेबिलिटी इन्डेक्स, जसमा चाहिँ तपाईँ शिक्षा कति छ, रोजगार कति छ इत्यादि इत्यादि यस्ता कुराहरूको इन्डेक्समा चाहिँ हामी गइसकेका थियौँ। शिक्षा पनि 60% माथि हुनुपर्छ, त्यो गइसकेका थियौँ, त त्यो इन्डेक्स पुरा गरिसकेका थियौँ। इभिआई भनेको चाहिँ इन्भाइरोमेन्टल भल्नरेबल इन्डेक्स भनेपछि बाढी आयो भने, भैँचालो आयो भने त सम्हाल्न सक्छ सक्दैन इत्यादि इत्यादिमा हाम्रो के क्षमता छ त्यो 33%भन्दा तल हुनुपर्छ, त त्यसमा पनि हामी आइसकेका थियौँ, त्यो सम्हाल्न सक्छौँ। तर पर क्यापिटा इन्कम कम भएर हामीले चाहिँ त्यस बेला चाहिँ रोक्यौँ, ल पर क्यापिटा इन्कम जान देऊ न माथि, अनि चाहिँ हामी चाहिँ जान्छौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ 11बाट चाहिँ 25 गरिदियौँ। अब 25मा पनि आएर अस्ति चाहिँ हुँदाखेरि अहिले पनि चाहिँ हामी चाहिँ ढलमल ढलमलमा छौँ। तर अब चाहिँ अहिले 26मा त निस्किनै पर्छ, निस्किरहेको छ। त त्यो के हो?
त सुविधा त कटौती हुने रहेछ नि त फेरि निस्केपछि त, एलडिसीबाट निस्केपछि सुविधा कटौती हुने हो।
अब त सुविधा त त्यो त हाम्रो त्यसैले त हामी नचाहेको, बङ्गलादेशले पनि नचाहेको नै, किनभने अब त एक्सपोर्टमा चाहिँ ट्याक्स लागिहाल्छ, एक्सपोर्टमा चाहिँ हामीलाई सुविधा छ, मोस्ट फेभर नेसनको स्टेटस पाइरहेछौँ, त्यो सबै चाहिँ कम हुन्छ भनेर बङ्गलादेशले पनि चाह्यो। बङ्गलादेश कति चाहिँ 2600 कति डलर भइसकेको छ, भुटान भइसकेको छ, तर उनीहरू पनि चाहिरहेको छैनन् अहिले। तर चाहिँ अब जाँदैछ उनीहरू, अहिले चाहिँ क्लियर हुन्छ। नेपाल पनि चाहिँ हुन अहिले चाहिँ हुन्छ, त त्यो केही पनि होइन नि, हामीसँग त त्योभन्दा धेरै क्षमता छ। म त 25 वर्षमा चाहिँ नेपाल विकसित देशमा चाहिँ युरोपको लाइनमा हुन्छ भनिरहेको छु, त हामी यो सोचिरहेको छौँ अब चाहिँ बल्ल एलडिसीबाट बाहिर
मतलब राम्रो शासक, राम्रो व्यवस्था त्यस्तो खालको भयो भने हामी एकदम छिटो गतिमा विकास गर्न सक्छौँ।
त्यो केही छैन, यो एलडिसीको मेजर हो एकदम।
समस्या त्यहाँ मात्रै छ डाक्टर साहबको, होइन? हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु धन्यवाद सहित यहाँलाई धन्यवाद।
बहुत धन्यवाद, हामीले मौका दिनुभयो। अझ पनि म चाहिँ नेपाली जनतालाई धेरै कुराहरू बताउन चाहन्छु जसमा हामी चुकिरहेछौँ, सरकारले गल्ती गरिरहेछ र हाम्रो सम्भावना धेरै छ। नेपाल सम्भावनाले भरिपूर देश छ। हामी कहाँ मान्छे नभएर, हामी कहाँ कमिटमेन्ट नभएर मात्रै हामीले दुःख पाएका छौँ।
समस्या त्यो हो।
समस्या त्यो।
हस् धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रामभक्त ठाकुर, पूर्व राजदूत, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित पनि सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।